ल हेर्नुहोस् है साथीहरू, सिपिलीको अब यी यस्तै छ। यहाँ हेर्नु। सम्पूर्णमा नमस्कार। म चाहिँ तपाईहरुलाई आज निकै फरक किसिमको भिडियो देखाउन गइरहेको छु हैन। आज चाहिँ म जंगलमा आएर जंगली गुन्द्रुक, जसलाई चाहिँ हामी सिपिली भन्छौँ हैन, सिपिली टिपेर लानेछौँ है, त्यो देखाउन आएको छु।
यो घाँस बाख्रा
जहिले तहिले सर्प सर्प सर्पको भिडियो हेर्दा हेर्दा वाक्कै हुनुभयो होला, आज चाहिँ त्यही भिडियो हेरिदिनु होला है। म चाहिँ तपाईहरुलाई टक्कसँग सिप्लीको बोट कसरी टिप्ने भनेर देखाउँछु र यसलाई चाहिँ हामी लगेर सुकाएर ओइलाएर हैन, कुनै पनि बट्टामा, रबरको बट्टा, सिसाको बट्टामा लगेर चाहिँ ट्याक्क खाँदेर चिसो पानीमा हालिदिएर चाहिँ एक हप्ता 7 दिनसम्ममा निकालेर चाहिँ हामीले खान सक्छौँ। जुन चाहिँ मजाले बनिएन भने चाहिँ तितो तितो हुन्छ, बन्यो भने चाहिँ अमिलो अमिलो एकदम स्वादिष्ट हुन्छ। पिरो खोर्सानीमा दामी चट्टसँग खान मिठो हुन्छ। खानुभएको छ भने चाहिँ तपाईहरुले याद छ तपाईहरुलाई र कस्तो हुन्छ भन्ने पनि थाहा छ। कृपया खानुभएको छ कि छैन, तपाईहरुकोमा के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्दै म आज तपाईहरुलाई भिडियो देखाउन चाहन्छु है त। ल साथीहरू, म चाहिँ जंगलको सिपिली टिप्न आएको छु। यहाँ को कसलाई थाहा छ यो हैन? ओ तितो गनाउँछ। यहाँ यस्तो छ बोट सिप्लीको हैन,
एकदम हान्दैछ।
यो सिप्लीको बोट हो। जंगलमा खोज्न आउनुपर्छ, एकदम घारी जंगलमा। हात्तीहरू पनि त्यत्तिकै हुन्छ, गणेश देवताहरू जोगिएर खोज्नुपर्छ। टिपिसक्नु भएर कुद्नु भयो। यहाँ टुप्पीतिर त्यसै छ त नि, ऊ त्यहाँ मुनितिर यो के हो, यो माथि टुप्पीतिर त्यत्तिकै पो कुद्नु हुँदैछ। अब मसिनो अरे छिपेको पनि नलाने अनि कलिलो पनि नलाने, के चाहिँ चाहियो त? ऊ त्यहाँ पनि छ, यहाँ पनि।
कहाँ पाउनु त कोही छैन त। वान फोर कहाँ पाउनु त्यस्तो राम्रो।
यस्ता दामी छ यता सिपिली साथीहरू। यहाँ छ बब्बाल सिपिली, टिप्न आउनु छिटो भनेर भन्छु। बबाल छ यत्रो बोटमा। साथीहरू यति टिपियो होइन, अलिक बोटमा देख्नु चाहिँ गाह्रो गाह्रो हुन्छ। सिपिली भनेको चाहिँ यही हो के, बोटमा चाहिँ देख्नै गाह्रो हुन्छ हौ। यो त पुरै छिपेको रहेछ, तैपनि अब सुँगुरलाई चारो दिनुहुन्छ भनेर चाहिँ टिपेको मैले चाहिँ है, एकदम सँगले। दामी सिपिली टिप्दैछु।
यो नाममाङ बरु अमुमा पलै
ए बब्बाल ठोसा ठोसा,
यो होइ। अनि आइयाङ च्याउ दाउ फारो लिसिङ किन पर्नु राई पनि राम्रो नभएको कुरा सुनेको।
नेपाली।
दुई बोरा भएछ त दुईजना।
अँ पोखिँदैछ पनि।
यस्तो दामी हो। हेलो, ल हेर्नुहोस् है साथीहरू, सिपिलीको अब यी यस्तै छ। यहाँ हेर्नु, यो यही टिप्नु पर्यो नि त, यही भयो। यता पनि छ यो हरियोहरू। टिपेपछि चाहिँ यस्तो हुन्छ साथीहरू होइन। यहाँ हेर्नु न है, यो छिपिसकेको हुर्किसकेको भन्छ यसलाई चाहिँ, हुर्किसकेकोहरू हो। यहाँ हेर्नुहोस्, बोट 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 ऊ त्यहाँ पनि छ, हुर्किसकेकोहरू हो है।
यहाँ हेर्नु दामी दामी छ है साथीहरू, यस्तो ब्लोर हुन्छ बवाल। ट्याक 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 ट्याक, कस्तो अँध्यारो भएको आउनु हुँदैछ है आमा छना नानाहरू चाहिँ। हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ पर्खेर, भारी एक बोरा लिएर आउनु हुँदैछ। चाहिँ यत्रो टिपेछु है साथीहरू, यति धेरै होइन।
तिनीहरू खोइ उसले चाहिँ कस्तो टिपेको छ।
यहाँ मसिनो यस्तो टन्नै छ नि, ठुलो पनि छ तर टन्नै छ क्या, टन्नै।
होइन है, चारो खाँदैन।
अझै आमाले टिप्नु भएको यहाँ छ, यहाँ
खान्छ त हौ, खाछ
तिम्रो चारो त टन्नै।
कति छ भन्ने कुरा है देख्नुभयो होला
मेरो पनि राम्रै छ, अलिअलि त्यस्तो छ खानु।
तपाईँहरूले। ल यति हो है सिप्ली चाहिँ। अब यसलाई चट्ट सुकाउने, टक्क हाल्ने बट्टामा, अनि चट्टसँग बिर्को लाएर राख्ने एक हप्ता जति, अनि खाने बेला हुन्छ।
खै पानी ल्याइदेऊ न हौ पानी। ठिक ठिकै रहेछ।